आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार साउन 29 गते अगस्त 5 तारिक छेपा चु अर्थात् टिबेटन छैठौँ महिनाको चाहिँ दशमी तिथि दशमी पर्यो। त्यो पनि शुक्ल दशमी। दशमी दुईवटा आउँछ, एउटा कृष्ण दशमी एउटा शुक्ल दशमी। अहिले चाहिँ शुक्ल दशमी पर्यो। यो शुक्ल दशमी चाहिँ विशेष गरेर गुरु रिन्पोछेको जन्मोत्सव भनेर चाहिँ मानिन्छ र गुरु रिन्पोछेको जन्मोत्सव चाहिँ टिबेटन पाँचौँ महिना टेल दावामा पनि मान्छ भने अहिले टिबेटन छैटौँ महिना झ्या दावा अर्थात् चर महिना पर्यो अघि। अनि यो महिनामा पनि गुरु रिन्पोछेको जन्मोत्सव मान्छ र त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ गुरु रिन्पोछेको एकदमै यतिखेर चाहिँ अब पूजाआजाहरू गर्नु सक्यो भने राम्रो हो। गुरु रिन्पोछे चाहिँ हामी जस्तो आमाको कोखबाट जन्मेको होइन, यो कुरा हामी सबलाई थाहा भएको कुरा हो है। गुरु रिन्पोछे चाहिँ भारतको एउटा ओडियाना भन्ने ठाउँमा चाहिँ अनि कमलको फुलबाट चाहिँ अनि जन्मनु भएको हो। त्यसरी चाहिँ जन्मनु भएको यो कथा छ अघि धेरै अब लामो कथा छ। यो कथाहरू यहाँनिर अहिले यो जुन चाहिँ योग फलको भिडियोमा नभनौँ। यो दिनमा चाहिँ गुरु रिन्पोछेको जन्म उत्सव रहेछ भनेर चाहिँ हामीले बुझौँ र हामीले चाहिँ गुरु रिन्पोछेको तिथि हो। गुरु रिन्पोछेको महिनै पछि चाहिँ दशमीमा गुरु रिन्पोछेको तिथि आउँछ। गुरु रिन्पोछेले चाहिँ यो दशमी पछि चाहिँ अनि लीला देखाएको हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले दशमीमा चाहिँ जति पनि आउने शुक्ल दशमीमा चाहिँ हामीले गुरु रिन्पोछेको तिथि मानेको कारण पनि एउटा चाहिँ त्यो हो। अनि हामीले चाहिँ यो दशमी, यो शुक्ल दशमीमा चाहिँ गुरु रिन्पोछेको तिथि मानेको हुन्छौँ र गुरु रिन्पोछेको पूजाआजा पनि हामीले गरिरहेको हुन्छ, ध्यान जपहरू पनि हामीले गरिरहेको हुन्छ। यो मैले सधैँ यो के अरे दशमी आउँदाखेरि चाहिँ हामीले छेपा चु भन्छ कि टिबेटन महिनाको छेपा चु 10 गते, अनि यो आउँदाखेरि मैले तपाईँहरूलाई भनिरहेको कुरा हो यो कुराहरू है। हामी सबैले गुरु रिन्पोछेको यसो पूजाआजा ध्यान जपहरू गर्नु सक्यो भने धेरै राम्रो। हाम्रो जीवनकालमा जीवन जिउनुको लागि चाहिँ बिचबिचमा कठिनाइहरू धेरै आइपुग्छ अघि। अनि गुरु रिन्पोछेको चाहिँ हामीले ध्यान जपहरू बढी गर्नुपर्ने छ। यस्तो बेलामा चाहिँ हामीले यात्राहरू गर्दाखेरि पनि गुरु रिन्पोछेको जपहरू गरेर चाहिँ यात्रा गर्नु सक्यौँ भने धेरै राम्रो। र यो दिनको अब खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ पानी खाम पर्यो, वर्ग चाहिँ अनि सर्पवर्ग परेछ यो दिनको। र योग चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भन्छौँ। योग पनि राम्रो परेको रहेछ है, सुख शान्ति पाउने योग परेको रहेछ। अनि यस्तो बेलामा चाहिँ हामीले मनोरञ्जनहरू गर्नुको लागि एकदम राम्रो हो। अब इष्टमित्र भेटघाट गर्ने अनि भोजभत्रा खाने, पिकनिकहरू खाने हुन्छ नि, त्योहरू गर्नुको लागि राम्रो योग राम्रो परेको छ। यहाँनिर उल्लक भनेर परेको रहेछ, अशुभ दिन परेको रहेछ है। के को लागि भन्दाखेरि धन सम्पत्ति अरूलाई दिनु हुँदैन भनेको यो उल्लक परेको बेलामा चाहिँ। अनि अर्को चाहिँ ची भनेर परेको रहेछ। हामीले चाहिँ सामाजिक कामहरू भयो, मिटिङहरू भयो, सभाहरू भयो, योहरू चाहिँ हामीले गर्नु नहुने दिन परेको रहेछ। यति चाहिँ परेको छ। र यो दिनमा कपाल काट्नु हुन्छ, कपाल काट्नुको लागि राम्रै छ। अनि किन भन्दाखेरि टिबेटन महिनाको 10 गते पऱ्यो, छेपा चु पऱ्यो नि त अघि। यो छेपा चुमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ वाङथाङ छे भनेर चाहिँ भन्छ। वाङथाङ छे भनेको हाम्रो योग्यता बढेर जाने, हाम्रो भित्री पावर बढेर जाने, त्यसलाई चाहिँ वाङथाङ छे भनेको हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो रहेछ। यो एक दिनको भइहाल्यो। मैले दोस्रो दिनको पनि बताउनु पर्दाखेरि चाहिँ मङ्गलबार साउन 20 गते अगस्त 6 तारिक छेपा चिजिक अर्थात् टिबेटन महिनाको 11 गते तिथि एकादशी। यो दिनको खाम र वर्ग चाहिँ खाम चाहिँ सिंह खाम काष्ठा खाम परेछ, वर्ग चाहिँ घोडा वर्ग परेछ यो दिनमा। र यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ राम्रो छैन रहेछ। किन भन्दाखेरि सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख पाउने योग चाहिँ परेको रहेछ। यो दिनमा चाहिँ हामीले जे गरे तापनि दुःखै दुःख पाउने, अघि कुनै अब हामीले कार्यहरू सुरु गरी पठायौँ भने त्यो कार्यले हामीलाई एकदम दुःख दिने हो, त्यस्तो चाहिँ हुने योग चाहिँ परेको रहेछ, राम्रो छैन। र यो दिनमा ढ्याङ भनेर परेको रहेछ।
पाहुना चाहिँ आउन जान नहुने दिन परेको यो दिनमा। घरमा चाहिँ पाहुना आउँदैछ भने यो दिनमा नआउनु भन्नुपर्छ, हामीले भन्नु सक्नु पऱ्यो नि अघि, कि त एक दिन पछाडि कि त एक दिन अगाडि आउनु भनेर चाहिँ हामीले भन्नु पर्यो, नत्र भए चाहिँ ठुलो त्यस्तो नराम्रो त्यस्तो हुनसक्छ है। र यो दिनमा अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ, अनि होमहरू गर्नुको लागि राम्रो। यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ, किन भन्दाखेरि यो टिबेटन महिनाको छेपा चुचिक पऱ्यो नि अघि 11 गते पऱ्यो नि त। यो टिबेटन महिनाको 11 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ वाङपो नो भनेर भन्दा चाहिँ हाम्रो इन्द्रिय चाहिँ एकदम टाठो तिखो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले तपाईहरुलाई दुई दिनको यो फल बताएँ र विशेष गरेर चाहिँ गुरु रिन्पोछेको जन्मोत्सव परेको रहेछ भन्ने कुरा मैले तपाईहरुलाई जानकारी गराएँ। अब यसो हेर्दाखेरि गुम्बातिर चाहिँ अब पूजाहरू गरिरहेको हुन्छ, तपाईहरु पनि जोडिन सक्नुहुन्छ है। यस्तो बेलामा गएर यसो आफू साइडमा बसेर ध्यान गुरु रिन्पोछेको जप गरेर बस्नुभयो भने धेरै राम्रो हो, आफ्नो परिवारलाई पनि राम्रो हुन्छ, घरमा सुख शान्तिहरू आउने। यस्तो बेलामा हामीले एकदम गएर ध्यान जपहरू गऱ्यो भने हामीलाई कुनै त्यस्तो नराम्रोहरूले एट्र्याक्ट गर्नु लागेको छ भने त्यो पनि हटेर जाने, नेगेटिभ थटहरू त्यो हटेर जाने हो, त्यस्तो चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यस्तो बेलामा चाहिँ एकदमै ध्यान जपहरू गर्नु सक्नुपर्छ।
सर्वदा गणपयो विष्णु सर्वदे कुमते सवारणाय महा नमः स्वाहा राम्यंग भूमे आहो योनि नंग योगी जो ले जो जो दुर्गो यो मे याम्ये कुञ्जो सोदा सा सो ये काण्डो ला सो पा दे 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 दे।
यति नै भन्न चाहन्छु। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टसी चोपेल बिदा चाहे। हस् त धन्यवाद,